नमस्कार, खुसीको खबर भनौँ कि आयुष सिंह ठकुरीलाई टिकटकको सानो प्लेटफर्मबाट हाम्रो नेपाली जनताले नेपाली सिनेमा घरसम्म पुर्याइदिनमा सफल भएछन् र उनको त्यो मुभीको डेब्यू पनि भइसकेको छ। मुभीको नाम चाहिँ रहेछ राम नाम सत्य र त्यो मुभी चाहिँ डाइरेक्ट गर्नु भएको रहेछ माइकल चन्दले। अनि त्यो मुभीमा धेरै राम्रो कलाकारहरू पनि हुनुहुँदो रहेछ र त्यसको मुख्य किरदारहरू निभाउनेहरूमा चाहिँ विराज भट्टज्यू र सुशील श्रेष्ठ अनि दिव्य रायमाझी सँगसँगै अरू धेरै धेरै थुप्रै राम्रो कलाकारहरू र एकदमै फेमस कलाकारहरू पनि हुनुहुँदो रहेछ र त्यो चाहिँ एउटा खुसीको खबर लाग्यो। र यहाँबाट हामीले के सिक्न सक्यौँ भने हामीलाई जति पनि समस्या आउँछ, यदि समस्यासँग लडेर अगाडि बढ्न सक्यौँ भने त्यो समस्याले हामीलाई माथिल्लो स्थानसम्म पुर्याउँछ भन्ने चाहिँ यहाँबाट प्रुफ भयो। म सधैँ नै भन्ने गर्छु, तपाईँको जीवनमा जति पनि समस्या आउँछ तपाईँले आफ्नो भित्रको जुन इमोसन हुन्छ त्यसलाई कन्ट्रोल गरेर त्योसँग लडेर चाहिँ अगाडि जानुभयो भने त्यसले तपाईँलाई अर्को स्थानमा पुर्याउनेछ र त्यो समस्याले एउटा नयाँ चिज तपाईँलाई सिकाएर जानेछ, नयाँ लेसन दिनेछ भनेर भन्ने गर्थेँ। आज मैले यो चिज हेर्दाखेरि प्रुफ पनि पाएँ कि साँच्चै नै जसले चाहिँ समस्यालाई सँग सङ्घर्ष गरेर अगाडि बढ्न चाह्यो, त्यो समस्यामा बेसी ध्यान दिएन, तर आफ्नो इम्प्रुभमेन्ट डेभलपमेन्टमा जसले ध्यान दियो उसको जीवनमा चाहिँ अगाडि स्टेपहरू पाइदा चाल्ने मौकाहरू पाउँछ र माथिल्लो स्तरमा जानु सक्छ भन्ने यहाँबाट प्रुफ भयो। र आजको दिनमा नेपालभरि मात्र होइन, दुनियाँमा जहाँ पनि हाम्रो नेपाली भाषीहरू बस्छन्, सायद आयुष सिंह ठकुरीलाई नचिन्ने कोही पनि छैन होला। सुरु चाहिँ भएको थियो एउटा सानो टिकटकको क्यारियरबाट, टिकटक क्रिएटरबाट सुरु भएको, तर पछि आमा छोराको एउटा कन्ट्रोभर्सी आएकोले गर्दाखेरि चाहिँ यति साह्रो फेमस भयो कि हर व्यक्ति हाम्रो नेपाली भाषी जति पनि छ उसको बारेमा हेर्ने गर्छन्, सर्च गर्ने गर्छन् र धेरै धेरै भिडियोहरू उसको भाइरल हुने गर्छ र उसको नाममा बनाएको अरूले बनाएको भिडियोहरू पनि धेरै भाइरल हुने गर्छ। म पनि कोही कोही बेला अपडेट्सहरू हेर्ने गर्छु के हुँदैछ कसो हुँदैछ भनेर, किनभने नेपाल मेरो पुर्खाको जन्मस्थान हो र त्यहाँ के हुँदैछ भनेर कोही कोही बेला चासो राख्नु मलाई इच्छा लाग्छ। र त्यसै हेर्दाखेरि सबैभन्दा बेसी भाइरल नै आयुष सिंह ठकुरीको भिडियोहरूमा पाउँछु। त्यसै कारण त्यो एकछिन हेर्दाखेरि धेरै कुराहरू देख्न पाउँछु, कसैले के भनिरहेको हुन्छ, कसैले के भनिरहेको हुन्छ र उसको भिडियो पनि चलिरहेको हुन्छ। कसैले आयुष सिंह ठकुरीको आमाले गल्ती गरेछ भन्छ र कसैले भन्छ कि आयुष सिंह ठकुरी छोरा भएर पनि गल्ती गरेछ भन्छ। तर आयुष सिंह ठकुरीले मैले देखेँ कि त्यो जति पनि कन्ट्रोभर्सीहरू थियो त्यसलाई एकदमै कम्ती मात्रा मात्रै रिएक्सन दियो, कम्ती मात्रामा रिएक्सन दिएर चाहिँ आफ्नो जुन चाहिँ भिडियो बनाउनु भयो, यो जति पनि काम गर्नु छ त्यो काममा अगाडि बढिरह्यो। त्यही कारण होला आज ऊ सफलताको सिँढीमा माथि पुगिरहेछ। तर उसको आमाले भने चाहिँ त्यसमा ज्यादा नै रिएक्सन दिएकोले गर्दा होला सायद कतिले हेटेड अलिक भिडियोहरू पनि हालेको म देख्न र सुन्न पाउँछु। तर आमाको पनि यहाँनिर गल्ती त जस्तो लाग्दैन, उनले पनि 9 महिना त आयुष सिंह ठकुरीलाई आफ्नो पेटमा पालेकै हो र 6 दिनको सानो नानी हुँदाखेरि उसको बाबाले छोडेर जानुभएको र उसको आमाले पनि धेरै आयुष सिंह ठकुरीको जीवन बचाउन र उसलाई अलिकति जिउन सक्ने बनाउनको लागि उसको पनि कम्ती भूमिका छैन। तर आज उसले चाहिँ अलिकति समस्यालाई बेसी ध्यान दिएकोले गर्दा होला उसको जीवनमा चाहिँ सायद अलिकति दुःख नै छ जस्तो लाग्छ। किनभने र पनि अब उसले पनि यसरी नै कष्ट गरेर अगाडि बढ्यो भने उनको पनि राम्रो हुनसक्छ, किनभने नेपालमा धेरै नाम चलिसकेको, अलिकति एउटा राम्रो काम गरिदिनु भयो भने पनि उसलाई नेपाली दिल कस्तो हुन्छ, नेपालको मन कस्तो हुन्छ नेपाली मान्छेको, र उनलाई पनि स्वीकार छ र उनलाई पनि प्रगतिको बाटोमा पुर्याइदिन्छ भन्ने आशा लाग्छ। र तर मैले एउटा भिडियो चाहिँ के देखेँ भने आयुष सिंह ठकुरीको बारेमा चर्चा गरेको, इङ्ग्लिसमा के भन्छ अरे ब्याकबाइटिङ भन्छ है, हाम्रो नेपालीहरूमा भन्छ साडी धुनु कुनै के धुनु, त्यस्तो खालको बात गरेको चाहिँ 1 घन्टा 11 मिनट र 11 सेकेन्डको भिडियोमा टिकटकमा चाहिँ बसेर हाम्रो दिदीबहिनीहरू उसकै बारेमा मात्रै बात गरिरहेको देख्दाखेरि चाहिँ अलिकति दुःख लाग्यो। म उनीहरूलाई प्रश्न गर्न चाहन्छु कि उनीहरूले यसरी कति दिनदेखि होला कि उसको नाममा मात्रै चर्चा गरेर यसरी भिडियोमा बसेर टिकटकको लाइभमा बसेर बात गरेको, र उनीहरूले यति साह्रो बात गर्दाखेरि कति चाहिँ समय गयो होला र त्यो समयको अनुसार उनीहरूले के चाहिँ भ्यालु पायो होला र के चाहिँ उनीहरूलाई फाइदा भयो होला। त्यसै कारण म भन्छु कि हामीले हाम्रो जीवनमा जति पनि देख्छौँ हामीले अगाडिपट्टि नेगेटिभ चिजहरू, त्यसलाई चाहिँ अलिकति एभोइड गर्नुपर्छ। किनभने जति नेगेटिभ चिजलाई हामीले हेऱ्यौँ, त्यसमाथि ध्यान दियौँ, यो युनिभर्सल ल अफ एट्र्याक्सन हो कि हाम्रो जीवनमा पनि त्यसरी नै समस्याहरू आउने गर्छ।
र त्यो समस्याहरू नआओस् भनेर चाहिँ हामीले बेसी जस्तो पोजिटिभ चिजहरूलाई हेर्नुपर्छ, पोजिटिभ चिजहरूको बारेमा चर्चा गर्नुपर्छ र नेगेटिभ चिजको बारेमा मात्रै चर्चा गऱ्यौँ, नेगेटिभ चिजलाई मात्रै ध्यान दियौँ र नेगेटिभ चिजहरू मात्रै हेऱ्यौँ भने हाम्रो जीवनमा पनि त्यो एट्र्याक्सन हुन्छ भन्छ। किनभने हाम्रो सबकन्सियस माइन्डमा त्यो पसेपछि सबकन्सियस माइन्डले यो जुन चाहिँ युनिभर्स छ त्योसँग कन्ट्याक्ट गर्छ र कन्ट्याक्ट गरेपछि त्यो सबकन्सियस माइन्डलाई र युनिभर्सलाई थाहा हुँदैन कि कुन चाहिँ राम्रो हो यसको लागि र कुन चाहिँ नराम्रो हो। तर हामीले जुन चाहिँ सोचिरहेको हुन्छौँ र जुन चाहिँ हामीले बात गरिरहेको हुन्छौँ त्यसलाई चाहिँ हाम्रो जीवनमा एट्र्याक्ट गर्ने गर्छ र त्यस्तो चिजहरूको बारेमा चाहिँ अलिकति एभोइड गर्नुपर्छ जीवनमा भनेर भन्छ एक्सपर्टहरूले। त्यो र म पनि त्यही नै एप्लाई गर्ने गर्छु र नेगेटिभ चिजलाई चाहिँ एकदमै कम्ती आफ्नो जीवनमा आउने, सोच्ने, दिमागमा ल्याउने प्रयास गर्छु र त्यसलाई चाहिँ बाहिर हटाएर पोजिटिभ चिजहरूको बारेमा पनि सोच्ने गर्छु। त्यसै कारण जति पनि नेगेटिभ चिजको खालको चिजहरू हुन्छ, घटनाहरू हुन्छ, त्यसमा पनि म अलिकति अन्तमा पोजिटिभ चिजहरू जोड्ने प्रयास गरिरहेको हुन्छु। र यति नै भन्दै फेरि पनि हाम्रो आयुष सिंह ठकुरीलाई धेरै धेरै शुभकामनाका साथ यहीँ नै म तपाईँदेखि बिदा लिन चाहन्छु। तपाईँले जति पनि भिडियोजहरू हेर्नुहुन्छ, सोसियल मिडियामा जे पनि गर्नुहुन्छ, त्यसलाई चाहिँ पोजिटिभ चिजहरूलाई मात्रै बेसी हेर्नुहोस् र नेगेटिभ चिजलाई चाहिँ पर राख्ने प्रयास गर्नुहोस् भन्दै आज म यहीँ बिदा लिँदैछु। बहुत बहुत धन्यवाद तपाईँले दिनुभएको अमूल्य समयको लागि। फेरि भेट्नेछु यस्तै भिडियो लिएर।